नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। भदौ 23 र 24 गते भएको आन्दोलनको पीडामै छ देश, तर जेनजी आन्दोलनका मुद्दा अनुमोदन गर्न फागुन 21 गते देशैभर आम निर्वाचन हुँदैछ। कसैको कोख र कसैको शिर रित्तने राजनीतिक बलिदान के अबको चुनावपछि रोकिएला? अर्थात् अब कोही शहीद बन्न पर्ला कि नपर्ला? शहीदकी आमाको भूमिका निभाएकी रङ्गकर्मी सरिता गिरीसँग आज हामी यस्तै संवाद गर्नेछौँ। 2 दशकभन्दा बढी रङ्गमञ्च यात्रा भरेकी उनले करिब 250 भन्दा बढी नाटक र 20 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी छन्। सशक्त कलाकी धनी गिरीको अभिनय हेरेर आँखा नरसाएका सायदै होलान्। चुनावमा शहीदको आमाको सपना के हो? शहीदको वास्तविक चाहना के के थिए? अबको नेता को हो र राजनीति कस्तो हुनुपर्छ? आजको आरम्भ यसैमा केन्द्रित छ। थिएटर क्विनको उपमा पाएकी बौद्धिक कलाकारसँगको कुराकानी अब सुरु गरौँ। सरिताजी, स्वागत छ आरम्भमा।
धन्यवाद।
तपाईँसँग म पछिल्लो समय सार्वजनिक भएको भिडियो र तपाईँको कला क्षेत्र मार्फत देखेको समाज, राजनीति र त्यसले पारिरहेको प्रभावका विषयमा संवाद गर्नेछु। सुरुवात कहाँबाट गरौँ भने एउटा बलिदान नामक गीती भिडियो सार्वजनिक भएको छ। तपाईँ अभिनयकर्ताको रूपमा प्रस्तुत भएको देखिन्छ त्यहाँ, शहीदकी आमाको रूपमा कवि अर्जुन पराजुलीको शब्द छ र रतन देवकोटाले त्यसमा गायकी भर्नु भएको छ। त्यो निकै पीडादायक दृश्य त्यो कथामा देखिन्छ। जेनजी आन्दोलनका शहीदको आमाको भूमिका तपाईँले निर्वाह गर्नुभएको छ। साँच्ची शहीदकी आमालाई कस्तो भइरहेको रहेछ? तपाईँले कस्तो पाउनुभयो, कस्तो लाग्यो, त्यहाँबाट सुरु गरौँ न।
यो म्युजिक भिडियो गर्दा यसलाई म म्युजिक भिडियो भन्दिनँ, कथा वाचन भन्छु म यसलाई चाहिँ, एउटा कथा, स्टोरी टेलिङ। त्यसमा त्यो शब्दमा म्युजिक भरिएको मात्रै हो। र मेरो लागि चाहिँ कस्तो भयो भने रतनजीले चाहिँ जुन यो गीत ममा आइपुग्दाखेरि चाहिँ एउटा त्यसमा चाहिँ एउटा सशक्त आमाको, एउटा आमा मात्रै होइन भनौँ न, एउटा समग्रमा जति शहीद भएका छन्, आजको कुरा मात्रै होइन, यो विगतका धेरै लामो यो कथा, शहीदको कथा आजको अहिलेको भएको घटनाको मात्रै भन्दिनँ म चाहिँ, यो चाहिँ अहिलेसम्म भएका शहीदहरूको आमाको कथा हो भन्छु म चाहिँ। अनि उहाँले ल्याउँदाखेरि चाहिँ कसरी मलाई यो कसरी जान्छ भन्ने चाहिँ बडो क्युरियोसिटी थियो, मनमा चाहिँ एकदमै हलचल भइरहेको थियो, किनभने एकदमै गहन विषय थियो यो। गीत मात्रै भनेर हुँदैन, गीतले भनेका शब्द र त्यसमा बोकिएको एउटा मर्म चाहिँ कसरी लाने भन्ने चाहिँ मैले उहाँलाई सोधेँ, कसरी यसलाई चाहिँ पोर्ट्रेट गर्नुहुन्छ भनेर मैले सोधेँ। अनि उहाँको थिम चाहिँ यस्तो यस्तो छ भनेपछि चाहिँ मलाई एकदमै त्यो सुन्दाखेरि, कन्सेप्ट सुन्दा चाहिँ मलाई मजा लाग्यो। अब कुन चाहिँ हिसाबले भने मलाई फेरि हत्तपत्त म म्युजिक भिडियोहरू गर्दिनँ, अनि गर्नै पर्यो भनेदेखि केही न केही चाहिँ अडियन्सलाई चाहिँ चाहियो, मैले त्यो केही न केही चाहिँ दिनुपर्छ।
चाहियो।
म आर्टिस्ट भएको नाताले चाहिँ अझ रङ्गकर्मी भनेर रुचाउँछु म आफूलाई चाहिँ, मेरो तर्फबाट चाहिँ केही जाओस् भन्ने चाहिँ लाग्छ कि त्यो भूमिका मेरो लागि सहज गर्ने भूमिका होइन कि चाहिँ त्यो भूमिका निर्वाह पात्रले गर्दाखेरि चाहिँ अडियन्सलाई चाहिँ दर्शक माझमा चाहिँ कसरी जान्छ, त्यसले कसरी पोर्ट्रेट गर्छ भन्ने चाहिँ मलाई चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ। अनि मैले उहाँलाई त्यसरी नै सोधेँ, उहाँले मलाई जसरी ब्रिफिङ गर्नुभयो मलाई एकदमै मजा लाग्यो। अनि सिनहरू धेरै कुराहरू भयो, अनि उहाँसँग त्यो सिनको लाँदाखेरि चाहिँ अनि हाम्रो धेरै कुराहरू डिस्कसन पनि भयो कसरी लाने भन्ने कुरामा चाहिँ। अनि मैले चाहिँ त्यही हो, अब त्यो पात्रको निभाइराख्दाखेरि चाहिँ मैले समग्रमा ती आमाहरूलाई सम्झेँ, म पनि कति नोस्टाजिकल भएँ। होल नाइट सुट हुन्थ्यो, होल डे सुट भएको थियो, वान नाइट वान डेको सुट भएको थियो। म आफै पनि त्यो मेरो अगाडि जतिवटा स्क्रुहरू बसेका थिए, त्यहाँ पुत्लाहरू बसेका थिए, ती जीवनहीन भएका ती पात्रहरूले चाहिँ म देख्थेँ के, त्यो डङ डङ गोली त आफ्नै आँखाले लागेका देखिएका पात्रहरू म ती चलायमान हुन्छन् कि ला चल्छन् कि मलाई आमा भन्छन् कि, उफ, म त्यो मैले कतिचोटि हग गरेँ होला त्यो पात्रहरूसँग, त्यो निर्जीव पात्रहरूसँग। अनि त्यो आउँछ कि म हरेकपल्ट त्यो सिन गर्दा कस्तो नोस्टाजिकल हुन्थ्यो। I was like म त्यो एकछिन स्तब्ध हुन्थेँ अनि क्यारेक्टरमै कि।
ला यी बोल्छन् कि क्या हो, यिनीहरू ती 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 मेरो लागि चाहिँ कस्तो त्यो चलायमान पात्रहरू भयो होल नाइट। अनि जे होस् मैले ती आमाहरूलाई सम्झेँ, मलाई त अहिले यस्तो भएको थियो भने त्यतिखेर आफ्नै आँखा अगाडि डङ डङ गोली खाएका आमाहरूलाई कस्तो भयो होला, त्यो फ्यामिलीलाई कस्तो भयो होला, त्यो परिवारले के भोग्यो होला भन्ने चाहिँ मलाई लागेको थियो।
त्यो पुत्लाले पनि तपाईँलाई निकै पीडाको छेड दियो।
पुत्लाले
म आफैले पनि त्यो भिडियो हेर्दा आँखाबाट आँसु चुहेको छ र अहिले संवाद गर्दै गर्दा पनि मेरो आँखा रसाउन पुगेको छ। यद्यपि त्यो कठोर दिनलाई त आज हामीले बहस गर्न त पक्कै जरुरी छ। त्यो कथामा प्रस्तुत गरिएको छ, शहीदकी आमाले ती पुत्लालाई पूजा गर्छिन्, छोरा भनेर टीका लगाउँछिन् र आफ्नो त्यो छोरा गुमाएको त्यो पीडाबाट झरेको आँसुको माटोमा झरिसकेपछि माटोको टीका लगाउँछिन्, अर्थात् तपाईँले टीका लगाउनुहुन्छ। खास त्यो आमाको पीडा चाहिँ कस्तो रहेछ?
मैले त्यो गरिराख्दा त्यो आमाको पीडा मैले अघि पनि भनेँ नि, समग्रमा एउटा आमा मात्रै थिएनन्, त्यो पात्र एउटा जन्मभूमि भनेर हामी पहिलोचोटि कहीँ गएर आयौँ भने पहिलोचोटि आफ्नो जन्मभूमिलाई यसरी हात राख्दो रहेछौँ, यसरी टेक्दो रहेछौँ, कहीँ जानु पर्यो भनेदेखि पहिलोचोटि यो भूमिलाई छुँदो रहेछौँ, भनेपछि आमा भनेर छुँदो रहेछौँ। त्यस्तो रगत त्यति बलिदान दिएका कति बच्चाहरू या भनौँ न जसले शहीद भए, तिनको रगत त गएर त्यही माटोमा मिसिया छ नि, यो माटो खेर नजाओस् है भनेर उनले सायद माटो लगाएकिन होला क्या। यो चिज चाहिँ, यो बलिदान चाहिँ खेर नजाओस्, मेरो हरेक बच्चाहरूको चाहिँ त्यो रगत त्यो गएर माटोमा मिसिएको छ, त्यो माटो चाहिँ यो माटो खेर नजाओस्, यो चिज चाहिँ भोलि केही होस्, केही परिवर्तन होस् भनेर सायद ती आमाले माटोको टिका लगाएकिन होला। यसले चाहिँ न्याय पाउनुपर्छ, यो चिजले चाहिँ न्याय पाउनुपर्छ, त्यत्तिकै सुकेर नजाओस् यो माटोमा भनेर सायद उनले त्यही आलो होस्, यो चिज देखिरहोस् भनेर उनले त्यो मेमोराइजको लागि पनि उनले माटोको टिका लगाएकी होला। किनभने हामी त जननी जन्म भनेर हामीले जसरी लगाउँछौँ नि माटो, खुट्टाले के अरे टोक्यो टेक्यो भने पनि हामीले खुट्टा छोड्दाखेरि, देश खुट्टा छोड्दाखेरि नि जन्मभूमिलाई टेके के अरे छोएर जान्छौँ, आउँदा पनि छोएर आउँछौँ भन्दै कस्तो महत्त्वपूर्ण रहेछ भने एउटा आमाको लागि भनौँ न, एउटा होल इन्टायर परिवारको लागि पनि त्यो खेर नजाओस् भनेर होला।
अहिले देश किन यस्तो रोएको छ? अर्थात् हामी भूमि र जन्म दिने आमालाई माता भन्छौँ, ती माताहरू खास किन रोइरहेका छन्? तपाईँले भन्नुभयो नि, जो जमिनको टीका लगाउँछौँ हामी भनेर, यो देशको भूमि छोड्दै गर्दा एयरपोर्टमा त्यो बलिन्द्र धारा सहित मान्छेले टीका लगाएका छन् माटोको, र नेपालमा प्लेन ल्यान्ड हुने बित्तिकै नेपाली माटोको टीका लगाएका छन्। र यो देश परिवर्तन हुनुपर्छ भनेर लडेका शहीदका आमाहरूले पनि त्यही छोराको सम्झनामा बगाएको आँसुको टीका लगाइरहेका छन् भने तपाईँ लामो समयदेखि कला मार्फत समाजलाई प्रस्तुत गरिराखेको एउटा कलाकार हो, खास यो देश किन रोइरहेको छ, समस्या कहाँ छ, के बुझ्नु भएको छ तपाईँले?
यो कस्तो पीडाको कुरा रहेछ क्या यो। म जहिले पनि कसैलाई बाई गर्न जाँदा, बिदा गर्न जाँदाखेरि एयरपोर्टमा जान्छु होइन, अनि देख्छु त्यहाँ म ती लाइन देख्छु। हुन त अब भन्नेले कति पनि भन्दा रहेछन्, जाने भन्दा विदेश जाने भन्दा जानेका लस्कर, बिदा गर्ने जानेका लस्कर बढी हुन्छन् त्यहाँ भनेर पनि सुनिएँ मैले होइन। होइन, त्यो सत्यता होइन। त्यही एकजनालाई पठाउँदा पाँचजना गए पनि ती पाँचजना रोएर फर्किन्छन्। मेरो कुनै परिवारबाट या खाडी मुलुकमा जाँदाखेरि या कुनै पनि विदेशमा श्रम गर्न जाँदा या पढ्न जाँदा मेरो त्यो परिवारको पठाइसकेपछि त्यो फर्किन्छ कि फर्किँदैन, सास आउने हो कि लास आउने हो, या कुनै पनि परिश्रम गर्न जाँदा या कुनै पनि काम गर्न जाँदाखेरि चाहिँ ती आँखाबाट आँसु झरेको चाहिँ सायद त्यो जानीलाई भन्दा, विदेश जानेलाई भन्दा त्यहाँ बस्नेलाई पीडा होला अझ। भनेपछि ती एकजना गए तर 100जना रुए क्या, तर 100जनाको भिड भनेको त्यो मैले देखेको भिड ती 100जना नै जाने हुन् क्या। अब आउने फेरि पनि जाने हुन्, ती 100बाट अर्को 200 जान्छन्, अर्कोले जालान्। भनेपछि मेरो लागि चाहिँ त्यो कस्तो भनेदेखि त्यो पीडा, त्यो चिज, त्यो आमालाई त्यो मातृभूमिलाई छोडेर जानु रहरले गएको होइन होला। कुनै पनि यहाँनिर सायद काम त्यो श्रमको मूल्य भइदिएको भए, यहाँ गर्दाखेरिको कामको श्रमको मूल्य दिएको भए सायद कसैले पनि देश छोड्न बाध्यता हुँदैन थियो होला। र त्यो म फर्केर आउँछु है भनेर जसरी ढोगेर जान्छन् नि, अनि लास आउँदा, बक्सामा लास आउँदाखेरि चाहिँ कस्तो होला, म सकुशल आउँ है भनेर सायद उसले फेरि ढोगेर गयो होला क्या।
भनेको यी सबै बिम्बहरू, चाहे त्यो सेतो बक्समा नम्बर टाँसेर पठाएको मृत शरीरदेखि छोरा शहीद बनेको, छोरी शहीद बनेको आमाको पीडा होस् वा श्रमको निम्ति छानो फेर्न, घाँस फेर्न, बाँस फेर्नको निम्ति विदेश गएको छोरा अस्ताउँदाको पीडा होस्, यी सबै बिम्बहरूले हामी पीडामा छौँ, हाम्रो देश बनेन, हाम्रो समाज बनेन, हामीले सुख शान्ति र समृद्धि पाएनौँ भन्ने सिम्बल त पक्का हुन्।
पक्का।
तपाईँलाई के लाग्छ, खास हामी यति धेरै सम्भावना हुँदाहुँदै, यति धेरै स्रोत हुँदाहुँदै यस्तो अवस्थामा एउटा मुटु भक्कानिने गरी, छाती फुट्ने गरी यो पीडाका तस्बिरहरू देखाउनु पर्ने, गाउनु पर्ने त खास पेट पाल्नकै निम्ति मात्र हामीले यो कथा बनाएको र गाएको त पक्कै होइन होला नि त।
होइन होइन,
यो समाज यति पीडामा किन छ, तपाईँलाई के लाग्छ?
हजुरले भने जस्तै यस्तो चिज चाहिँ गर्नु नपर्दियोस्। अब जहिले मैले खेल्छु यस्तो भूमिकाहरू निर्वाह गर्छु म, अनि मलाई चाहिँ ओहो यो बलिदान दिएका कुराहरू, एउटा आमाले मात्रै रोदन, आमाको मात्रै त्यो रोदनभित्रको पीडा, त्यो चित्कार, त्यो चिज चाहिँ यस्तो खालको रोल चाहिँ गर्नु नपर्यो। सायद ती गुमाइएको चिज हामीले गर्दाखेरि, एज एन आर्टिस्टले गर्दाखेरि चाहिँ, कलाकारको त्यो भूमिका गर्दाखेरि उनलाई पीडा नहुने भन्ने होइन। जे आर्टिस्टले त त्यही बिम्बात्मक कुराहरूलाई नै उतार्ने त होला नि, भएका कुराहरूलाई नै त उतार्ने होला नि। तर मलाई चाहिँ जहिले यस्तो खालको चाहिँ फेरि गरिदिनु नपरोस्, यो रुवाई, यो चित्कार, त्यो आमाको पीडा, त्यो परिवारको पीडा चाहिँ फेरि गरिदिनु नपरोस्, नहोस् भन्ने लाग्छ। कलाकारले गर्ने काम भूमिका मात्रै हो भन्छौँ, तर होइन, यही बलिदानकै, यो बलिदानको कुरामा लिँदाखेरि चाहिँ यही भूमिका गरिरहँदाखेरि पनि मैले सहस्र त्यो चिजहरू सम्झेँ नि त, मेरै आँखा अगाडि भएका कुराहरू सम्झेँ नि त। भनेपछि अब फेरि यस्ता चिजहरू नदोहोऱ्याउनु परोस्, यो कामहरू चाहिँ फेरि गर्न नपरोस्। तर अन्ततगत क्यारेक्टर आर्टिस्ट हो, गर्नै पर्छ, हामीले गर्नै पर्छ, तर त्यही चिज चाहिँ गर्न नपरोस्, फेरि गर्न नपरोस् भन्ने चाहिँ मलाई बारम्बार लाग्छ।
तपाईँको त्यो पछिल्लो भिडियोले पनि भन्छ शब्द मार्फत कि अब कोही शहीदकी आमा बन्न नपरोस् भनेर।
नपरोस्।
अब तपाईँ त खासमा एउटा सितारियो कराते खेल्दै रङ्गमञ्चसम्म आइपुगेको व्यक्ति, एकदमै विद्रोही र निडर स्वभावकी देखिनुहुन्छ। तर पर्दामा सधैँ राज्यले थिचेको असमानता अनि राज्यले थिचोमिचो पारेका पीडाका भावहरूलाई तपाईँले प्रस्तुत गर्नुहुन्छ। खास समाजको त्यो वास्तविक ऐना र कथा देखेर तपाईँलाई पीडा हुने हो कि त्यसमार्फत आँसु झर्ने हो कि त्यो कलाकारिता मात्रै हो?
त्यो त हुँदैन। एउटा आर्टिस्टले गर्दाखेरि, म यसको प्रश्नको उत्तर पछि दिन्छु, यो पहिला चाहिँ म यो आर्टिस्ट भएपछि चाहिँ कस्तो त्यो पीडै नभोग्न, त्यो चिज चाहिँ मैले फिलै गर्नुपर्छ, मेरो परिवारमा कोही जानुपर्छ अनि मात्र फिल आउँछ, होइन। आर्टिस्टको कामै त त्यो एउटा अर्कोको भूमिका गर्दाखेरि चाहिँ त्यही पात्रले निभाउने चिज नै आर्टिस्टले होला नि त, त्यसलाई उतार्ने त आर्टिस्टले नै होला नि त, एउटा कलाकारले नै उतार्ने होला। भनेपछि मैले त्यो कुरा भोगिरहनु परेन, त्यो चिजहरू मैले नभोगे पनि तर मेरो भोगाइ हो, मेरै चिज हो, यो मेरो स्टोरी हो, यो मेरो कथा हो भनेर ममा हाल्छु बल्ल, अनि त्यसरी काम गर्छु होइन। त्यही भएर एउटा आर्टिस्टले गर्ने कामै त त्यही होला नि, त्यो पात्रलाई न्याय दिने, त्यो आमालाई न्याय दिने। अनि मलाई किन यस्तो पात्रको रोलमा म मेरो प्रोफेस अब अलिकति पछाडि म रियल लाइफमा हेर्ने भन्दा म एकदमै फरक छु, तर मलाई अन स्क्रिनमा चाहिँ हेर्दाखेरि चाहिँ मान्छेले जहिले पनि अडियन्सले चाहिँ तपाईँ चाहिँ किन यस्तो मात्रै भूमिका निर्वाह गर्नुहुन्छ, रोना धोना होइन, अनि मतलब लाइक अलिकति इमोसनल पार्टहरू किन ज्यादा तपाईँलाई क्यारेक्टर आउँछ भन्दा चाहिँ I don't know, मलाई अब यो यसमा मसँग उत्तर छैन। किन छैन भनेदेखि इन्डस्ट्रीले सुरुमै ट्याग लगाइदिएछ मलाई, एक किसिमको ट्याग चाहिँ फर्स्टमा हामीले जे खेल्यौँ नि, ओ यो क्यारेक्टर चाहिँ यसैले मात्रै गर्न सक्छ, यो भूमिका चाहिँ यसले मात्रै गर्न सक्छ भन्ने चाहिँ त्यो एउटा एक किसिमको ट्याग लागेको छ। भनेपछि हामीलाई त्यो यो खालको क्यारेक्टर गर्न सक्छ तर अर्को खालको चाहिँ गर्न सक्दैन भन्ने जुन मान्यता छ त्यसलाई चाहिँ इन्डस्ट्रीले तोड्न नसकेको। एउटा एक्टरले एउटा काम गर्न सक्छ भने त अरू पनि त काम गर्न, अरू क्यारेक्टरहरू पनि त गर्न सक्छ। तर त्यसको मतलब यो होइन कि मैले त्यो सधैँ गर्नुपर्छ भन्ने पनि छैन, मेरो चोइसको कुरा पनि होला।
सायद मैले त्यो एउटै खालको भूमिका गरिरहँदाखेरि मलाई पनि लाग्छ मैले किन एउटै खालको भूमिका गरेँ होला जस्तो पनि लाग्छ। तर त्यसको मतलब यो होइन कि पात्र त फरक हुन्छ नि त, भूमिका विषय पनि त फरक हुन्छ।
विषय पनि फरक हुन्छ।
एउटा स्टोरीमा दिदीको रोल होला भनेदेखि त्यो दिदीले भोग्ने क्यारेक्टर फरक होला, आमाको रोल भयो भने आमाले फरक आमा होला, चरित्र फरक होला। भनेपछि विभिन्न त्यो महिला पात्रहरूको भोगाई र त्यहाँभित्रको चरित्रको भोगाई त फरक हुन्छ नि। भनेपछि उहाँले मलाई त्यसरी नै ट्रस्ट गरिदिनु भयो कि त्यहाँभन्दा अगाडि जानु भएन। मतलब
हामीले पनि यसलाई गहिरिएर हेर्दा समाज सबैभन्दा बढी जे विषयमा बढी पिरोलिएको छ, समाजलाई जे कुरा सबैभन्दा बढी गहिरो गरी दुखेको छ, त्यो विषयमा तपाईँको भूमिका हामी देख्न पाइराखेका हुन्छौँ। यस अर्थमा पनि हेर्न मिल्ला कि तपाईँ समाजका सबैभन्दा गहिरा विषयमा, समाजलाई बढी छुने विषयमा तपाईँले अभिनय गरिरहनु भएको छ।
त्यही मलाई त्यही ट्रस्ट गर्ने होला सायद, त्यही क्यारेक्टरको लागि चाहिँ ट्रस्ट गरिदिनु भएको होला सायद उहाँले। यो मलाई दिँदाखेरि चाहिँ ज्यादा न्याय हुन्छ त्यो क्यारेक्टरको लागि भनेर सायद उहाँ खोजेर या मसँग आइपुग्नुहुन्छ होला। अनि आउने जति पनि हामीले अनस्क्रिनमा देख्छौँ या म त रङ्गमञ्चमा त फेरि यसलाई एकदमै तोड्ने आर्टिस्ट पर्छु म रङ्गमञ्चमा चाहिँ त्यसरी म गर्दिनँ, किनभने त्यहाँ धेरै चोइसेसहरू छन्। मैले यो क्यारेक्टरको लागि गर्ने ठाउँ चाहिँ योभन्दा म फरक तरिकाले म गर्न सक्छु। म 16 वर्षको, म इभन अहिले 16 वर्षको क्यारेक्टरको लागि पनि रेडी हुन्छु र 70 वर्षको लागि पनि क्यारेक्टर गर्नको लागि रेडी हुन्छु। किनभने मेरो रङ्गमञ्चमा हेर्न आउने अडियन्सको त्यो जुन मैले दिन्छु भूमिका गरेर म आफ्नो क्यारेक्टर पोर्ट्रेट गर्छु, उहाँले ट्रस्ट गरिदिनुहुन्छ। तर फिल्ममा जाँदाखेरि चाहिँ कति कुराहरू चाहिँ हामीले आफूले भनेको जस्तो भूमिका गर्न या मैले जस्तो चरित्र त्यो निर्वाह गर्छु भन्ने खालको चाहिँ अलिकति गाह्रो रहेछ। किन त्यो ठुलो क्यानभासमा चाहिँ हामीलाई आफूलाई अटाउनको लागि चाहिँ म यस्तो खालको क्यारेक्टर गर्छु, यो खालको मेरो लागि लेखिदेऊ न, यो म यो खालको भूमिका गर्छु। किनभने हामीसँग त हाम्रो समाजमा त महिलाहरूको लागि त थुप्रै थुप्रै चरित्रहरू निर्वाह गर्ने कथावस्तुहरू विषयवस्तु छन् जस्तो लाग्छ। तर त्यो चिज चाहिँ आउँदैन। त्यही अब महिला भनेपछि फिमेल भनेपछि रोनाधोना, अलिकति इमोसनल पार्ट, अनि त्यो चिजलाई चाहिँ हामीलाई प्रयोग गरिन्छ, मतलब लाइक हामीलाई लिन्छ।
ठिक छ। अब 2007 सालमा क्रान्ति भयो, त्यसमा कैयौँ शहीदहरूले बलिदानी दिएको अवस्था छ, झुन्डाएर मारिएको छ, गोली हानिएको छ, ती तमाम इतिहास छन्। पढ्न, बुझ्न र त्यसलाई हेरेर सिक्दै अगाडि बढ्न पनि जरुरी छ। त्यसै गरी नेपालमा 47 सालको त्यत्रो ठुलो क्रान्ति अथवा बलिदान भएको छ। त्यसै गरी मधेस आन्दोलन, 62-63 को आन्दोलन, त्यसै गरी मधेस आन्दोलन जस्ता कैयौँ आन्दोलन भएका छन्। ती सबै आन्दोलनहरूमा आमाले आँसु बगाएका छन्, परिवर्तन चाहनेहरूले रगत बगाएका छन्। खास यो न व्यवस्था बदलिँदा पनि न आँसु आमाका रोकिन छोडे, न त गोली खान छोड्नुपर्ने परिस्थिति बन्यो। खास तपाईँको बुझाइमा चाहिँ नेपाली समाजले गरेको स्ट्रगल चाहिँ के हो खास?
इतिहासदेखि कुराहरू पल्टाउँदै आउँदा हेर्दै आउँदाखेरि चाहिँ मलाई लागेको सबैले परिवर्तन खोजेको हो, जनताले त परिवर्तन खोजेको हो। अब 7 सालकै कुराहरू गर्दाखेरि यहाँसम्म आउँदा हामीलाई के चाहिँदैन थियो त्यतिखेर, के र चाहिन्छ भन्ने कुरा त्यो परिवर्तनको हिसाबले यहाँसम्म आइपुग्दाखेरि चाहिँ आज पनि हामीले अब हामीलाई के चाहिन्छ र भोलि कस्तो शासन हुनुपर्छ, सुशासन हुनुपर्छ, जस्ट हामीले परिवर्तन नै खोजेको, त्यहाँभन्दा ठुलो केही नै माग गरेकै छैन जस्तो लाग्छ हामी जनताहरूले चाहिँ होइन। त्यो परिवर्तनको क्रममा चाहिँ जहिले पनि सेक्रिफाइस गर्नुपर्ने चाहिँ जनताले नै रहेछ, भनेपछि गोली खानुपर्ने नै जनताले रहेछ, अनि रोडमा उत्रिनुपर्ने पनि त्यही जनता नै रहेछ। भनेपछि हामीले जहिले पनि क्रान्तिको अर्को रूप हेऱ्यौँ, बलिदान हेऱ्यौँ। क्रान्ति भन्ने बित्तिकै के परिवर्तन गर्नुपर्छ भन्ने बित्तिकै कसैले न कसैले सेक्रिफाइस गर्नुपर्छ भनेपछि हो जनतालाई चाहिँ बलिदानको बोको बनाइदिने भयो क्या।
कि टुहुरो बन्नुपर्ने कि सन्तान गुमाउनु पर्ने?
जस्तो बलिदान गर्नु पर्यो अनि मात्रै परिवर्तन हुन्छ भन्ने त्यो कन्सेप्सन नै मेरो लागि चाहिँ बडो भयावह नै हो यो चाहिँ। किनभने होला संसारमा युद्ध हुन्छ, युद्ध भएपछि परिवर्तन हुन्छ, परिवर्तन भएका स्वरूपहरू पनि हामीले देखिएका छौँ। तर यसको मतलब यो होइन कि सानातिना प्रोटेक्समा चाहिँ मान्छे बलिदान हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो एकदमै त्यो सोचाइ नै फरक भयो क्या। सानो प्रोटेक्सको लागि चाहिँ म के चाहन्छु र अहिलेका भाइ बहिनीहरूले के चाहन्छन् भन्ने सानोतिनो प्रोटेक्स गरेको बेलामा चाहिँ ठुलो बलिदान दिएर सेक्रिफाइस गर्नु पर्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन। किनभने त्यो प्रोटेक्स अहिलेकै हालकै कुरा गर्छु म, किनभने त्यो केही मागहरू मात्रै थिए, एकदमै साइलेन्स रूपमा मागहरू मात्रै थिए। त्यत्तिको लागि दसौँ बिसौँ पच्चिसौँ लगभग 32-33 जनाको बलिदान चाहिँ त्यत्रो चढ्नु पर्दैन थियो जस्तो लाग्यो मलाई। भनेपछि त्यो परिवर्तन चाहनको लागि चाहिँ हरेक समयमा हरेक जनताका छोराछोरीहरूले चाहिँ मर्नुपर्छ, बलिदान दिनुपर्छ भन्ने, गोली ठोक भन्ने आदेश दिनु नै त्यो एकदमै गलत हो।
अब भदौ 23 र 24 गतेको आन्दोलन तपाईँ हाम्रा आँखा अगाडि ताजा छन्। ड्याङ ड्याङ गोली ठोकेर ती किशोर किशोरीहरूमाथि गरिएको निर्मम हत्याका चित्र तपाईँ हाम्रा आँखा अगाडि अझै पनि ताजा छन्। त्यहाँ देखिन्छ हाम्रो राज्य सत्ता कति क्रूर छ भन्ने कुरा। हाम्रा शासकहरू गोली चलाउन र कसैलाई मार्नको निम्ति अलिकति पनि उनीहरू हिचकिच्याउँदैनन् भन्ने कुरा त्यसले देखाउँछ। र तपाईँ त यो पछिल्लो भिडियोको पर्दामा देखिएको त शहीदकी आमा बनेर हो नि त। त्यसैले खासमा यो जेनजी आन्दोलन, ती बच्चाहरूमाथि चलाइएको गोली र अहिलेको राजनीतिक परिवेशलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी बुझिराख्नु भएको छ, के लागिरहेको छ?
त्यही आन्दोलनकै क्रममा म पनि यसो फिगर आउट गर्नको लागि म पनि निस्केको थिएँ बेलुकातिर। अनि जसको मेरो अगाडि लगभग 15-16 वर्षको फर्स्ट गोली जसले खायो त्यो बच्चाले, त्यो मेरै आँखा अगाडि नै ढल्या हो कि बानेश्वरमा त्यो बिआइसिसीको पछाडि मेरै अगाडि लगभग हामी 3-4 मिटर मात्रै फरक थियो।
बानेश्वरमा
म माथि थिएँ होला, ऊ तल थियो होला। मेरै अगाडि चाहिँ फर्स्ट गोली खाएको त्यो बच्चाले ड्याङ्ग लागेको चाहिँ मेरै आँखा अगाडि ढलेको त्यो दृश्य देख्दा चाहिँ ती आमाले पनि भनेर पठाउनु भएको थियो होला, त्यो परिवारले पनि भनेर पठाएको थियो होला, म प्रोटेक्समा जान्छु र गोली खान्छु भनेर त होइन। ती स्कुलबाट आएको सानो कलिलो बालक थिए होइन, भनेको पनि थिएन।
ले त प्यारेन्ट्सलाई भनेको पनि थिएन होला।
म स्कुलबाट आउँदाखेरि बिचरा त्यो बाटैमा ढले ती बच्चा। र कति बच्चाहरू जुन आए रोडमा आए, प्रोटेक्सको लागि आए, ती आमाले शहीद हो त देशको लागि शहीद बलिदान दिए भनेर पठाएकी होइनन्। केही चेन्ज होस्, यो परिवर्तन होस्। कसको छोराछोरी चाहिँ आफ्नै आँखा अगाडि चाहिँ गोली खाएर मरेको या ढलेको हेर्न चाहन्न, कसैले पनि आफ्नो परिवारले हेर्नै चाहँदैनन्। मतलब केही परिवर्तन होस्, जा बाबु तँ पनि तेरो किनभने फ्रिडम सबैलाई चाहिएको छ। ऊ त्यहाँसम्म पुग्नको लागि जा तँ पनि जानुपर्छ। जेनजी आन्दोलन थियो नि त, गोली खान पठाएको होइन। केही परिवर्तन होस् र त्यो घरबाट निस्किन चाहने, त्यो घरबाट म जान्छु भनेर जानेलाई सहर्ष रूपमा पठाइएको हो। तर घर नआउनको लागि होइन, घर छिर्नको लागि पठाइएको थियो।
अब यसो हेर्दा युद्ध त संसारभरि हुन्छ, तर युद्धपछि शान्ति हुन्छ, समृद्धि हुन्छ, ती दुखेका घाउहरू मेटिँदै जान्छन्। तर नेपालमा त यस्ता युद्ध भइरहँदा रहेछन् कि 20 वर्षमा राजनीतिक उथलपुथल नै हुने, सत्तै परिवर्तन हुने, संरचनै बदलिने, 10-10 वर्षमा त्यसको कम्पन आउने। तर कुनै पनि राजनीतिले त्यो छिटपुट रूपमा एउटा स्टेजबाट अर्को स्टेजमा त पुर्याएको होला, तर अपेक्षित रूपान्तरण ल्याएको देखिन्न। जस्तो सशस्त्र युद्धमा त्यो 52देखि 62-63सम्म ज्यान गुमाएका शहीदका परिवार, अङ्गभङ्ग भएका परिवारहरूका पीडा अझै पनि यति पीडादायी छन् कि तपाईँ हामीलाई सुन्दा हेर्दा र जान्न खोज्दा पनि त्यो बडा सकसपूर्ण छ। तर त्यही इभेन्टलाई लिएर कोही नेता बन्यो, कोही राष्ट्रपति बन्यो, कोही प्रधानमन्त्री बन्यो, कोही मन्त्री बन्यो, कोही सांसद बन्यो, कोही डन बन्यो, उसको घर महल बनेको छ, परिवार कस्तो बनेको छ तपाईँ हामीले देखेकै छौँ। यो जेनजी आन्दोलनपछि पनि त्यो जेनजी आन्दोलनपछि बनेको न नागरिक सरकार, न त्यस पछाडि बनेको नयाँ दल, न पुराना दल, कसैले पनि त्यो शहीदको परिवार, ती घाइतेहरूलाई न्याय र मलमपट्टि लाउन सकेको देखिन्न भने यो कसैले रगत बगाइरहने, कोही शहीद बनिरहने, कसैको कोख रित्तिरहने, कोही टुहुरा बनिरहने, यो परिस्थितिबाट हामी गुज्रिरहने, तर यो मुलुक नबन्ने, यो चक्र चाहिँ के हो? यो
राज्यले दिने कम्पन्सेसन, यो ठुलो यो भन्छ नि, एउटाले गुमाउँछ अर्कोले दिने कम्पन्सेसन। एउटा शहीद भयो भने परिवारलाई कम्पन्सेसन दिन्छ, मलम लगाइदिन्छ, सक्यो। मैले 62-63को आन्दोलनमा पनि हाम्रो जुन त्यो 18 दिनको तोडियो नि, 18 दिनको 19 दिने आन्दोलनमा 19 दिनमा गएर तोड्यो।
19 दिने आन्दोलन गर्यौँ हामीले।
18 दिनमा चाहिँ गुरुकुलबाट त्यो जुलुस निक्लिएको थियो क्या, त्यो बन्दको त्यो जुलुस निक्लिएको थियो, त्यो पनि साइलेन्स एकदमै। कोही कविताबाट गर्ने हाम्रा दिग्गज दिग्गज कविहरू त्यहाँ पुग्नु भएको थियो, हाम्रो फिल्मकर्मीहरू धेरै ठुलो लिजेन्डहरू त्यहाँ पुग्नु भएको थियो। बानेश्वर, पुरानो बानेश्वर चोकमा चाहिँ त्यहाँनिर साइलेन्स रूपमा चाहिँ हामीले त्यो विरोध थिएन, त्यो एउटा जस्ट ऊ मात्रै थियो, हामीले भन्न खोजेको के हो थियो, तर त्यहाँ चाहिँ एकदमै बिथलियो, त्यहाँ धेरै कुराहरू बिथलियो। भनेपछि हामी त्यहाँ सयौँजनालाई गोली हानियो, यसरी गोली हानियो कि हामीलाई गुरुकुललाई चाहिँ हाम्रो गुरुकुलभित्रै गएर गोली नै हान्यो, यसरी सिधै गोली हान्यो। भनेपछि भले लागेन कसैलाई, तर त्यो खोका अहिले पनि हामीसँग छ, त्यो त्यहाँ हानिएको गुरुकुलको खोका अहिलेसम्म छ। र हामीलाई चाहिँ गुरुकुलको जतिजना आर्टिस्ट देख्छन्, कहीँ देख्छन् भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ सिधै हामीलाई त्यो उसमै राखिदिएको थियो क्या, ब्ल्याक लिस्टमै राखिदिएको थियो। अनि हामी लगभग एक हप्ता अन्डरग्राउन्डमै बस्यौँ, जहाँ देखिन्छ त्यहाँ सुट गरिदिनु भनेर। भनेको यति यति निर्दयी हुनसक्छ र राज्य, एउटा कलाको माध्यमबाट यो चिज हुँदैन, यो चाहिँ यो आवाज बदल, यो चिज चाहिँ 19 दिन बन्द हुनु र त्यो चिज चाहिँ साइलेन्सले हामीले त्यो चिजलाई चाहिँ एउटा साहित्य कोबाट हामीले विरोध पनि थिएन त्यो।
बदल
भनेपछि राज्यले चाहिँ सिधै गोली हान, जहाँ देखिन्छ कलाकारहरूलाई गोली हानिदेऊ भनेर चाहिँ त्यसरी सिधै दिन दहाडे गोली हानेर त्यहाँसम्म पुऱ्याइयो। त्यसको एक दिनपछि हामीलाई आदेश आयो कि कहीँ पनि देख्छन् भने हाने हुन्छ भन्ने आदेश हुनाले चाहिँ हामी लगभग एक हप्ता हामी अन्डरग्राउन्ड बस्यौँ, कहीँ पनि निस्केनौँ हामी। भनेपछि हामी यति यति त्यो भयावह र यति डर, यति त्रास, एउटा कलाको माध्यमबाट देश परिवर्तन हुन सक्छ भन्ने जुन आशा, त्यो पनि भ्रम पनि तोडियो हामीलाई, मलाई त्यो बेलामा। किनभने हामीलाई स्वतन्त्रताको कुरा गर्दो रहेछौँ हामी, तर एक गोली खाएपछि त्यो लाइक हुन्छ नि त्यो हिटलरको जस्तो क्या, हान्दै गोली हानेपछि सक्यो भनेपछि त्यो स्टप हुने, हामीले त्यहाँभन्दा फर्दर अगाडि केही गर्न नदिने, जनताहरूलाई चाहिँ निष्क्रिय बनाइदियो रहेछ। भनेपछि हामी त्यो एक हप्तासम्म कहीँ पनि निस्केनौँ हामी। भनेपछि त्यो मैले रोकेँ त्यो आन्दोलनदेखि हामीले भोगेको त्यो आन्दोलन र अहिलेको आन्दोलनसम्म आउँदा हामी पनि त त्यतिखेर जेन्जी नै थियौँ नि। अनि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ जुन जेन्जीको प्रोटेस्ट भयो, यो नहुनु पर्ने भयो होला। राज्यले परिवर्तन चुनावको लागि त्यो गरेकै थिएन। अहिले परिवर्तन भनेको चाहिँ मात्रै चुनाव भयो कि, यो चुनावको लागि नै थिएन नि त, यो 82मा ल्याइयो भनेपछि यो चुनावको लागि त्यत्रो शहीद हुनुको लागि नै प्रोटेस्ट थिएन।
84को चुनावलाई 82मा ल्याइएको छ।
भनेपछि हामीले यो चाहेकै होइन, चाहेको दलहरूले हो, मतलब यहाँका दलहरूलाई चाहिएको थियो, यो भयो, उहाँहरूलाई चाहिएको, हामीलाई चाहिएको थिएन यो।
अहिलेको अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ? अब अल्टिमेटली त त्यो विद्रोहलाई चुनावमा लगेर रूपान्तरण गराउन खोजिएको छ, अर्थात् अनुमोदन गराउन खोजिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले पनि मेरो काम चुनाव गराइदिने हो, त्यसपछि सकियो भनिरहनु भएको छ। ताकि यो बीचमा नागरिक भनिएको सरकारले गर्नुपर्ने धेरै काम थिए, त्यसलाई उहाँले नजरअन्दाज गरेर हिँडेको देखिन्छ। चुनाव गराइसके पछाडि सकियो भन्ने देखिन्छ। अर्को कुरा, राजनीतिक दलहरू यति विभाजित र यति हिलो छ्यापाछेपमा छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमालेलाई तत्कालीन सरकारको नेतृत्व लिएको दल केपी शर्मा ओली नेतृत्वको दललाई हत्याराको दल भन्छ। अर्को कुरा, नेकपा एमाले रासोपालाई बालेन्द्र शाह र रवि लामिछाने रहेको दललाई सिंहदरबार जलाउने अपराधीको देश खरानी पार्नेको दल भनेर भन्छ। भने यो राजनीतिक लडाइँले र यो पृष्ठभूमिमा भइरहेको चुनावले त्यो 23 र 24 गतेको आन्दोलनलाई न्याय गर्न सक्छ?
यसरी हेरिराख्दाखेरि त सक्दैन, फेरि उही पुरानै फर्मेटमा गयो। मतलब पुरानो फर्मेटमा कुन गयो भनेदेखि चुनावको लागि यो चुनाव होइन, माननीय हाम्रो सुशीला कार्की म्यामले भने जस्तै चाहिँ म चुनावको लागि प्रयत्न गर्छु मात्रै होइन, चुनाव त हिजोका दिन पनि भएका थिए, भोट हालि नै रहेछौँ हामीले, 5 वर्षको अन्तरालमा भोट हालि नै रहेछौँ।
सधैँ भोट हालिरहेका छन् नेपाली नागरिकले।
हामीलाई चाहिने जो नेता हो चुन्यौँ, हाल्यौँ। को असक्षम भए को सक्षम भयो भने त समयले नै बताइसक्यो। त्यही भएर यो प्रोटेक्स यत्रो, यो हामीलाई यो चाहिँदैन भनेर यत्रो प्रोटेक्स पनि भयो र त्यत्रो हामीले गुमायौँ पनि होइन। मतलब यो चाहिँ खास चाहिँ के रहेछ भनेदेखि जनतालाई के चाहिएको हो भनेर हिजो पनि सोचेको थिएन, र भोलि पनि सोचिँदैन रहेछ भन्ने कुरा चाहिँ अहिलेको यो जुन देखिराखेको छ सिनियारियो, देशको सिनियारियो देखिएको छ, चुनाव एकदमै नजिक आइरहेछ, एकले अर्कालाई आक्षेप लगाउने, एकले त्योभन्दा पनि हामीलाई जनतालाई छोडिदिउँ न, हामीले दिन्छौँ भोट, अब हामीलाई दिन्छौँ, कसलाई दिन्छौँ, हाम्रो स्वेच्छाले दिन पाओस्, हामीले दिन्छौँ। तर उहाँहरू लड्नुपर्ने, उहाँहरू यत्रो तिगडम गर्नुपर्ने, यत्रो चिजहरू एकले अर्कालाई आक्षेप लगाउने भनेपछि त हामी त्यही हिजोकै परिणाम उहाँहरूले दिन खोजिरहनु भएको छ। तर हामीलाई त्यो परिणाम त चाहिएको होइन, हामीलाई त अलिकति परिवर्तन, अलिकति फरकै चाहिएको हो। हामीलाई साँच्चीकै परिवर्तन चाहिएको। 63 62 63को आन्दोलनमा नि परिवर्तन चाहिएको र आज आइपुग्दा यत्रो वर्षमा आइपुग्दाखेरि पनि त्यो परिवर्तन हामीले नदेख्दा अब अर्को केही नयाँ परिवर्तन त खोजेकै हो जनताले। भनेपछि तपाईँहरू जनताले के चाहेको, जनताको मर्म बुझिदिनुहोस् न। उहाँहरूलाई भन्ने यति मात्रै होला, तपाईँहरूको आफ्नै एजेन्डामा आफ्नै उसमा गइराख्नु भएको छ, त्यही हिजोकै फर्मेटमा गइराख्नु भएको छ भनेपछि हामीलाई त्यो चाहिएन। हामीलाई एउटा सुनिश्चित भविष्य र परिवर्तन र देशको लागि बस्न सक्ने एउटा नागरिक बस्न सक्ने, नेपाल भन्ने देशमा चाहिँ नागरिक चाहिँ एकदमै पिसफुलले बस्ने त्यति चाहिँ बनाइदिनुहोस् न। त्यही हिजोको संरचना चाहिएन क्या फेरि।
अब दलहरू जसरी चुनावमा गएका छन्, अझ अहिलेको चुनाव त रिभेन्समा आधारित देखिन्छ, प्रतिशोधपूर्ण देखिन्छ, सम्भवतः इतिहासमै एजेन्डाविहीन चुनाव जस्तो देखिन्छ यो। अब यस्तो चुनावले निकास कस्तो देला त? खास त युवाले चाहेको त नेपो बेबी किड्सको कुरा गरेका थिए, त्यसलाई सारमा भन्दा तिमीले नेतृत्वमा बसेर शासन सत्ताको हुर्मत लिन पाउँदैनौ, हामी खाडीमा जाँदा तिम्रा छोराछोरी एउटा देशमा लन्च र अर्को देशमा डिनर गर्न जान पाउँदैनन् कि हामीलाई पनि त्यस्तै बनाऊ कि उनीहरूलाई पनि रोक, तिम्रा सन्तानको मोज मस्ती विलासी जीवनको हिसाब किताब देऊ भनेका न हुन्। त्यो सारमा लिएर जाँदा त्यो भनेको के हो त भने हाम्रा संस्थाहरूलाई संस्थागत बनाऊ, रूपान्तरण गर र त्यो रूपान्तरित भएको संस्था मार्फत समृद्ध मुलुक बनाऊ, सबैलाई बाँच्न सक्ने देश बनाइदेऊ भनेर भनेको हो भने यो एजेन्डाविहीन चुनावले त निकास नदिने र तपाईँले अहिले बलिदानमा शहीदकी आमाको भूमिका खेले जस्तै फेरि केही वर्षमा खेल्न पर्ने देखिन्छ यहाँ त।
अफकोर्स यो कस्तो, यो हामीले बोलिरहँदा भनिरहँदाखेरि चाहिँ एकदमै म त अहिले आम नागरिक पनि त हो नि, कलाकार मात्रै होइन नि त। म त एउटा यो देशमा बसेको एउटा आम नागरिक जस्तै अरू जति जति सोध्छन्, जति प्रेम देशलाई हुन्छ, मलाई पनि त त्यति नै माया लाग्छ नि। र म आम नागरिक भएर पनि बोल्नु मेरो अधिकारको कुरा हो नि, होइन? मैले यसरी भनिराख्दाखेरि चाहिँ विगतका त्यही चिजलाई चाहिँ नेपो बेबी भनेर जुन कुराहरू आयो, त्यो कुराले चाहिँ समानताकै कुरा थियो। त्यो समानताको कुरामा चाहिँ पुँजीवादको कुरा गर्दाखेरि हामीलाई पुँजीवादका कुराले चाहिँ, लेनिनवादका कुराले चाहिँ हामीलाई त्यो समयकाललाई चाहिँ ठिक छ, त्यो पुँजीवादी चिजलाई चाहिँ हटाउनुपर्छ, त्यो चिजलाई चाहिँ अलिकति चेन्ज आउनुपर्छ भन्दा भन्दै हामी यहाँसम्म आइपुग्यो। अहिले यो समयमा आउँदाखेरि पनि हामीले सेक्रिफाइस नै गर्नुपर्ने रहेछ। हामी यो समय त्यो बेलामा बलिदानका कुराहरू आउँदा, अहिले पनि बलिदानकै कुरा आउँदाखेरि चाहिँ यो दुःख लाग्दो घटनाहरू हुन् भनेको त्यो घटनालाई चाहिँ हरेक क्षणमा चाहिँ हरेक डिकेटमा चाहिँ भोग्नुपर्ने चाहिँ जनताहरूले नै हो।
तपाईँलाई के लाग्छ, जस्तो तपाईँ एउटा नागरिक हो, सर्वप्रथम नागरिक पछि सचेत नागरिक हो र सचेत नागरिक पछाडि तपाईँ एउटा कलाकर्मी हो, कलाकर्मी पछाडि तपाईँ बौद्धिक कलाकर्मी हो, अधिकारको निम्ति चाहिँ तपाईँको बोलिरहेको व्यक्ति हो। त्यसैले तपाईँलाई यो प्रश्न सोध्नै पर्छ र तपाईँले जवाफ दिन आवश्यक छ। अहिले वाद र विचारका ठेली र भाषणबाट वाक्क भएका युवाले अब वाद होइन, व्यवहार चाहिन्छ, व्यवहारले मात्र पुग्दैन, रूपान्तरण चाहिन्छ, समृद्धि चाहिन्छ, देशमा बाँच्न पाउनुपर्छ भनेर भनिरहेका छन् र त्यो हामीले गर्छौँ भनेर नयाँ दल रासोपाले बनाएको छ। त्यो रासोपामा रवि लामिछानेदेखि बालेन्द्र शाह हुनुहुन्छ भने यी पुराना दलले गर्न नसकेको कुरा, ती जेन्जीले खोजेको सपना, बोकेको सपना रासोपाले पुरा गर्देला, गरिदिन्छ भन्ने तपाईँलाई लागेको छ कि के छ? क्रिटिकल थिङ्किङ गरौँ न एकचोटि।
म अलिकति अगाडि जान्छु ल। त्यो बेलामा पनि हामीले 62 63को उसमा पनि हामीले पनि धेरै कुराहरू सोचेर, त्यो समयमा धेरै कुराहरू सोचेर देश परिवर्तन होला, यी दरबारमा बसिएका र दरबारियाहरू या भनेर जङ्गलबाट जो छिरेर, स्पष्ट रूपमा जङ्गलबाट जो छिरेर सांसद भवनसम्म पुगेर यो चेन्ज हुनुपर्छ भनेर हामी जनतालाई उठाइएको थियो। हामीलाई
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था नै विकल्प हो, जनताको अधिकार त्यहाँ हुन्छ, विकास समृद्धि त्यहाँ हुन्छ भनियो,
चाहिन्छ हुन्छ भनेर हामीलाई त्यहाँसम्म पुर्याइयो।
पुर्याइयो।
कहाँ पुर्याइयो भने एउटा परिवर्तनको हिसाबले त्यहाँसम्म पुर्याइयो हामीलाई, त्यो सोचमा, त्यो चिजमा पुर्याइयो। तर यो बिचमा के भयो त? हामी जहाँको त्यहीँ छौँ, त्यही 62-63को जनआन्दोलनमै छौँ र त्योभन्दा 2007 सालकै जनआन्दोलनमै अड्किरहेछौँ, त्यही नै छौँ। माग यो जनताको मागै होइन, यो माग उनीहरूलाई के चाहिएको छ, उनीहरूलाई राज्यमा सिट चाहिएको छ। त्यो सिट जबसम्म उहाँहरू सुनिश्चित हुँदैन, उहाँहरू कुनै पनि परिवर्तन यो देशमा आउँदैन। र मलाई लागेको, म एज अ कलाकार नभइकन एउटा शुद्ध आम नागरिक भएर बोल्दाखेरि चाहिँ मैले त्यो भोगाई र आजको दिनसम्मको यो भोगाईमा केही परिवर्तनै देखाएको छैन।
भनेको तपाईँले 62-63 को आन्दोलनपछि 64 सालको संविधान सभा निर्वाचनमा जसरी काठमाडौँ र सँगसँगै काठमाडौँ बाहेकका अरू जिल्लाबाट जसरी उत्साहजनक नयाँ राजनीतिक दल, विद्रोह गरेको राजनीतिक दल तत्कालीन माओवादी केन्द्रलाई जसरी एक छापे मत आयो नि, त्यसले पनि परिवर्तन हुन सकेन भनी अहिले पनि रासोपालाई नै भोट हाल्दैमा पनि परिवर्तन हुन्न भन्ने निष्कर्ष हो
भनेपछि उहाँ हो, म यसैमा म होइन, म अलिकति निष्कर्ष भन्ने नै हुँदैन क्या जनताको।
अथवा लागेको कुरा बताउनुहोस्।
मलाई लागेको कुरा, मेरो पनि मेरो सोच, मलाई भोलि परिवर्तन नै हो चाहिएको हो। देशमा हजुरले भने जस्तै सुनिश्चित, एकदम मेरो भविष्य सुनिश्चित हुनु पर्यो। म एज एन आर्टिस्ट, म यो कलामा मैले मेरो भविष्य सुनिश्चित देखिनँ भने मैले जाने भनेको विदेशै हो, राइट? भनेपछि मलाई हिजोको भोट दिँदाखेरि यो दसौँ बिसौँ दसौँ वर्षमा के भयो परिवर्तनले मलाई धेरै ठुलो यहाँ परेको छ। र अहिलेको भोलिको मैले राजेश सुब्बाले या अरू अरू पार्टीगत रूपमा मैले त्यसरी जाने भन्दा पनि भोलिको एजेन्डा, उहाँहरूको एजेन्डाले चाहिँ भोलि जनताले दिएका भोट चाहिँ सुरक्षित हुन्छन् कि हुँदैनन्, उनीहरू यो देशमा बस्नलाई सुरक्षित छन् कि छैनन्, भोलि अबको 10 वर्षमा के हुन्छ त उनीहरूले भविष्य। मैले 10 वर्षमा देखेको भविष्य यो थिएन। मैले जुन देखेर मैले भोट हालेको थिएँ त्यो समयमा होला आशा एउटा हुन्छ नि, आशाको मुना पलाएको जस्तो गरी अब त पक्कै पनि केही न केही परिवर्तन हुन्छ भनेर म पनि गोली खाने भनेर यत्रो रिङ रोड हिँडेको मान्छे हो म। र त्यो बन्द त्यो तोडेको हो हामीले पनि होइन, गोली खाएर खानकै लागि पनि दौडेको। भनेपछि हामीले चाहेको यो चिज थिएन। भनेपछि उहाँहरूले आफ्नो भविष्य मात्रै सुनिश्चित गर्नुभएको छ। जतिजना दल हुनुहुन्छ होइन भने त देखिनु पर्दैन थियो होला नि त, एकले अर्कालाई विरोध गरेको, एउटा पार्टीले अर्को पार्टीलाई विरोध गरेको, लान्छना लगाएको, यो होइन, यो देखिनु नपर्ने थियो, यो देखिनु हुँदैन थियो यो चिज चाहिँ।
तपाईँलाई म कसैको कार्यकर्ता बन्नुहोस्, कसैको अन्धभक्त बन्नुहोस्, कसैको पक्षमा लाग्नुहोस्, कसैको विपक्षमा लाग्नुहोस् भन्दा पनि भन्दिनँ, तपाईँ मैले भनेर लाग्ने पनि होइन। अब तपाईँ स्वतन्त्र कलाकार नै हो, तपाईँलाई आजको दिनमा आइपुग्दा फलानु नेताबाट चाहिँ देश बन्ला कि फलानु दलबाट देश बन्ला कि भन्ने केही आशा देख्ने र गर्ने ठाउँ, पात्र वा दल कोही छ?
म त्यसरी भन्दिनँ, मैले अघि पनि भने हजुरलाई, म एज अ स्वतन्त्र आर्टिस्ट भएको हिसाबले म यो पार्टीगत रूपमा भन्दा नि त्यो पार्टीगत रूपमा भन्दा पनि भोलि देखेको मैले सपना त्यो पुरा हुन्छ कि हुँदैन। मेरो पनि आफ्नै सपनाहरू छन्, म जस्ता हजारौँ जनताहरूको हजारौँ ती बलिदान दिएका आमा बुवाका सपनाहरू होलान्। भोलि यो देशमा चाहिँ मेरो छोराछोरीहरूले चाहिँ बस्ने वातावरण हुन्छ कि हुँदैन, यहाँ भविष्य निर्माण गर्न सकिन्छ कि सकिँदैन, होइन भने अबको 5 वर्षमा पनि त्यही खाडी मुलुक जाने र विदेशमा गएर काम गरेर रोजीरोटी कमाउने त्यो हुन्छ कि हुँदैन भनेर त म हिजो पनि त देखेको थिइनँ नि त मैले। आजको भविष्य त
तपाईँलाई आशा कति लागेको छ त? जस्तो 2082 साल फागुन 21 गते हुने निर्वाचनले यो देश बदलिन्छ, अब हिजो गरेका ती बलिदानहरू फेरि दिनु पर्दैन भन्ने तपाईँलाई लागेको छ? आशा गर्ने ठाउँ देख्नुहुन्छ आधार?
होइन। हामीले हरेक चुनावमा आशै गरेका छौँ। हामीले के आशा गरेका थियौँ भने त्यति होपलेस पनि हुनु हुँदैन जस्तो लाग्छ। हरेकपल्ट हामीले भोट दिँदा नदिँदा पनि त हुने रहेछ नि त, नदिँदा भइहाल्यो नि त। तर हामीले हाम्रो अधिकार, हाम्रो हक र अधिकार, त्यो भोट किन दिएको त भोलि प्रश्न गर्नको लागि। मैले दिएको भोट हो यो, तिमीलाई दिएको भोट हो भनेदेखि तिमीले यसको प्रयोग किन गरेनौ भनेर त मेरो अधिकार छ नि त त्यहाँ बोल्ने, रोडमा गएर उफ्रने मेरो पनि त अधिकार छ। भनेपछि त्यो अधिकार मैले भने नि यो समयमा मैले हिजो आज यस्तो हुन्छ भनेर त त्यतिखेर मैले भोट पनि त दिएको थिइनँ होला नि त। 62-63मा केही चेन्जेस हुन्छ होला भने मैले अब आउने दलहरूलाई यही एक्सपेक्ट मैले के गर्ने होला भने, हामी जनताले के एक्सपेक्ट गर्ने होला भनेदेखि भोलिको भविष्य सुनिश्चित होस्, हिजोको जस्तो नहोस्, यहाँ बस्ने वातावरण होस्, यहीँ स्वरोजगार होस्, यहीँ बसेर काम गरौँ, विदेश जान नपरोस् या हरेकपल्ट चाहिँ शहीद हुनु नपरोस्, घरको एउटा फ्यामिलीले चाहिँ गुमाउनु नपरोस्, बाहिर गएर बक्सा बोकेर नेपाल नआओस्, पठाउँदा सधैँ मान्छे पठाएको छ भने हरेक वर्ष चाहिँ 500-600को दरले चाहिँ बक्सा नआओस्, घरमा रिटर्न नआओस्। यो कसलाई भनिएको हो त? यहाँ हामीले दिएका भोट दिएका कोसँग आस्था भन्ने कुरा होइन, जसले जितेर गए पनि तिनीप्रतिको आस्था हो। म दलको हिसाबले भन्दिनँ होला, दलको आस्था हुन्छ राज्यप्रति, मलाई देशलाई प्रेम गरिदेऊ न जो दल जान्छ। मैले कतै पढेको थिएँ, जहाँ तिमी आफूलाई प्रेम गर्न सक्दैनौ त्यहाँ देशलाई त प्रेम गर्न धेरै दूरको कुरा हो भन्छन्। आफूलाई आफू ट्रस्ट, आफूलाई माया गरेर आफूलाई ट्रस्ट, आफूलाई त्यो छैन, भोलि त्यहाँ गएर मलाई एउटा मेरो परिवार मात्रै सुरक्षित होस् भन्ने हिसाबले होइन कि देशको जनता चाहिँ सुरक्षित होस् भनेर कुनै पनि दल जाओस्, जितेर भोलि कुनै पनि दल जाओस्, तर त्यहाँ पुग्दाखेरि चाहिँ देश भविष्य चाहिँ मेरो हातमा निर्माण गर्ने चाहिँ मेरो हातमा हुनुपर्छ भन्ने चाहिँ होस्।
अब अहिलेको राजनीतिलाई हेर्दा विगतको भन्दा अलिक फरक देखिन्छ। जस्तो के अर्थमा भने हिजोको दिनसम्म राजनीति पेसेवर एउटा कर्मी, राजनीतिक कर्मीले राजनीति गर्थे र उनीहरूले लोकतन्त्र, मानवाधिकार, अर्थतन्त्र सुधार, राजनीतिक परिवर्तनको आफू मसिया ठान्थे। तर अहिले त प्रश्न गर्ने भूमिकामा बसेका व्यक्तिहरू अहिले परिणाम दिने ठाउँमा राजनीतिमा पुगेका छन्। अर्थात् अहिले कलाकर्मी, कलाकार, पत्रकार, समाजसेवी, विभिन्न क्षेत्रका प्राज्ञिक व्यक्तिहरू राजनीतिमा उभिएका छन् भने तपाईँलाई के लाग्छ, हिजोको दिनमा भन्दा आजको दिनमा प्रश्न नै गर्ने भूमिकाबाट हामी परिणाम दिन्छौँ भन्ने ठाउँमा पुगेका व्यक्तिहरूले परिणाम दिन सक्लान्? जस्तो जगदीश खरेल चुनावी मैदानमा हुनुहुन्छ, प्रकाश सपुत चुनावी मैदानमा हुनुहुन्छ, रिमा विश्वकर्मा चुनावी मैदानमा हुनुहुन्छ, बालेन्द्र शाह चुनावी मैदानमा हुनुहुन्छ, रवि लामिछाने चुनावी मैदानमा हुनुहुन्छ, निशा अधिकारी चुनावी मैदानमा हुनुहुन्छ भने फरक होला त केही?
निशा अधिकारी हुनुहुन्छ। अब सधैँ होपलेस पनि हुनु हुँदैन। मैले भने नि हरेकपल्ट चाहिँ उयो हामीले आशा मात्रै गर्ने हो, हामी जनताहरूले चाहिँ आशा मात्रै गर्ने होला। अब let's hope केही राम्रो होला, किनभने हिजो तपाईँले भने जस्तै मेरो पुर्खाले दिएको सम्पत्ति ठेक्का हो, मेरो पुर्खाले दिएको सम्पत्ति हो, यो सिट चाहिँ मेरो सम्पत्ति हो भन्ने जुन दलको दिमागमा थियो, यो मैले बाहेक भोग गर्न पाउँदैन भन्ने त्यो एउटा पुरानो रुधि, त्यो एउटा अब चाहिँ मैले अर्को जेनेरेसनलाई चाहिँ पुस्ता हस्तान्तरण भन्ने जुन छ नि राजनीतिमा कहिले पनि हुँदो रहेनछ।
ठेक्का हो,
जबसम्म लौरो टेकिन्छ टेकिन्जेलसम्म चाहिँ मैले राजनीति छोड्नु हुँदैन, किनभने उहाँहरू ब्याकबोनको हिसाबले बस्न पनि त सक्नुहुन्छ। पुरानो दल भनेको त ए बाबा दललाई फ्याल्ने होइन, पुरानो दललाई फ्याल्ने नै त्यो सिस्टम जुन छ त्यसलाई त नयाँ परिवर्तन गर न। उहाँहरू बसेर पछाडि बसेर सपोर्ट गर्दा के फरक पर्छ, नयाँलाई पनि त देऊ न त चान्स। र हामी बसेर ब्याकबोन भएर होइन, म नै बस्नुपर्छ यो सिटमा चाहिँ, मैले नै बस्नुपर्छ, मैले नै भोग गर्नुपर्छ, हिजो जसरी चलेको छ मैले भेडा बाख्रा नै सम्झिनुपर्छ जनतालाई, त्यो होइन नि त। उहाँहरू त पछाडि ब्याकबोन बसेर गर्न सक्नुहुन्छ नि त। उहाँहरू जस्तो यत्रो देश सेस चलाएर आउनुभएको, उहाँहरूको जस्तो एक्सपिरियन्स, हरेक कुराको एक्सपिरियन्स छ उहाँसँग। भनेपछि बौद्धिक लेभलमा पनि हामीभन्दा धेरै माथिहरू हुनुहुन्छ दलीयको हिसाबले कुरा गर्दा धेरै छ नि त। भनेपछि उहाँहरू चाहिँ ब्याकबोन भएर किन नबस्नु भएको? अबको पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्ने होइन। अस्तिको प्रोटेक्सको त्यो जुन निष्कर्ष आयो त्यसपछिले त देशले नै स्वरूप चेन्ज गर्यो, यत्रो भयो देशले यति धेरै क्षति भयो, तर परिवर्तन त के आयो भने त्यही पुरानै दल आएर चुनावी क्षेत्रमा लड्न उठ्नु भयो भने चाहिँ हामीले आशा पनि गर्नुपर्छ धेरै। म होपलेस पनि छुइनँ, मतलब अहिले हजुरले भने जस्तै नयाँ धेरै अनुहारहरू आउनुभएको छ, let's hope उहाँहरूबाट केही हिजोकै आशा गर्ने ठाउँ देखेको छु मैले।
आशा गर्ने ठाउँ देखिन्छ। अब अहिले नेपाली राजनीतिलाई फेरि गहिरिएर हेर्दा नयाँ पात्र र नयाँ दलप्रतिको जनलहर ठुलो देखिन्छ। त्यो ब्यालेट बक्स भित्र मतदान गर्ने भनेको त गोप्य मतदान हो नि त, र त्यो गोप्य मतदानको फैसला नै अब बन्ने सदन र अब बन्ने सरकार हो। तर त्यो लहरलाई कतिपय मान्छेले के भन्छन् भने, तपाईँ कलाकार भएका कारणले गर्दा म यो प्रश्न गर्दैछु, युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की जो कलाकारिताबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा आएका हुन्, उनलाई एउटा जोकरको रूपमा नेपाली समाजमा पनि प्रस्तुत गर्ने गरिन्छ। र अर्को कुरा, अहिले आएका नयाँ राजनीतिज्ञहरू जो पपुलर छन् उनीहरूलाई फ्युचर नेपालको जेलेन्स्कीको रूपमा चाहिँ प्रेजेन्ट गर्न खोजेको देखिन्छ भने तपाईँले विभिन्न क्षेत्रबाट आएका गायक, कलाकार र पत्रकारहरूले चलाउन खोजेको देश चाहिँ जेलेन्स्कीले जस्तै हो भन्ने लाग्छ, अथवा यो कटाक्ष उप तपाईँको टिप्पणी के छ?
फेरि अब विज्ञहरूले हामी अब विज्ञहरूले दिनुभएको कटाक्षहरू हो, मलाई यो फेरि यो मान्यता छैन मेरो लागि चाहिँ। किन छैन भनेदेखि संसारमा किन म पेसागत रूपमा कलाकार भए पनि मेरो पनि त स्वेच्छाले जान, मैले त्यो चिज रोज्न पाउँछु। त्यो यो आउनु पाउने कलाकार क्षेत्र एउटा एक्टरले चाहिँ निर्देशन गर्न पाइँदैन, एउटा कलाकारले
त्यो जान पाउने र राजनीति गर्न पाउने अधिकार त भयो, तर उहाँहरूको कटाक्ष कहाँ हो भने जेलेन्स्कीले जसरी युद्धमा देशलाई लिएर गए नि, हो अहिलेका नेपालका जेलेन्स्की भनेर उहाँहरूले रवि लामिछाने, बालेन्द्र शाहलाई भन्दै हुनुहुन्छ के उनीहरूले पनि खासलाई देशमा चाहिँ गृहयुद्धमा धकेल्नुहुन्छ भन्ने जसरी प्रक्षेपण गरिरहन्छन् नि, त्यसमा आधार छ केही देख्नुहुन्छ तपाईँले वा यो नपत्याएको हो, किसी टिउरी गरेको
भयो तर हो त्यो बुझेँ मैले। त्यही त भन्दैछु त। यो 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 आधारहीन कुराहरू चाहिँ मलाई सुन्न नि मन लाग्दैन। किन लाग्दैन भनेदेखि एकले अर्कालाई आक्षेप गरिरहनु भएको छ, नगरौँ न, आक्षेप नै हो नि त यो। यो कसैलाई लुसिफर भन्ने या कसैलाई जेलेन्स्की भन्ने होइन, यो आक्षेप नगरौँ।
जेलेन्स्की भन्ने
तपाईँको एजेन्डा लिएर, हाम्रो आफ्नो एजेन्डा लिएर उठ्नुहोस् न। राष्ट्रिय दल मैले भन्न यति मात्र मेरो आफ्नो पर्सनल कुराहरू पनि आफ्नो एजेन्डा लिएर उठ्न त उठिसक्नु भयो त उहाँ, तर उहाँहरूलाई आक्षेप लगाएर त्यो बिथोलेर उहाँलाई मनोबल किन घटाउँदैछौँ हामीले? त्यो आक्षेप मात्रै हो क्या, नलगाउँ। यो एकले अर्कालाई आक्षेप लगाउनु भनेको चाहिँ कस्तो भनेदेखि हामी आफैले आफ्नो कमजोरी देखाइरहेका छौँ, हामीले हाम्रै कमजोरी देखाइरहेको छौँ, उहाँले आफ्नै कमजोरीहरू देखाइरहनु भएको छ भने चाहिँ उठ्न दिनुहोस् न, लड्न दिनुहोस् न। त्यो हारजित त छँदैछ त, मतपेटिका खोलेपछि हारजित त छँदैछ त, जसको हातमा आउँछ देश ती भनिरहने र अर्कोलाई आक्षेप लगाइरहनेहरूले पनि त देश त जित्नु भने त निर्माण त उहाँले नै गर्नु, जिम्मेवारी त उहाँहरूको हातमा पनि त जाने कुरा छ नि त। जान्छ भनेदेखि त उहाँहरूले कसरी देश निर्माण गर्नुहुन्छ भनेको अबको 5 वर्षको अन्तरालमा त देखिन्छ त। भनेपछि एकले अर्कालाई आक्षेप लगाउन छोडिदिउँ। यो दलले अर्को दललाई आक्षेप लगाउनु भनेको चाहिँ आफ्नै कमजोरी पनि देखाउनु हो जस्तो लाग्छ। लड्नुहोस् न, मजाले आनन्दले लड्नुहोस्, स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्।
स्वस्थ प्रतिस्पर्धा गरौँ।
जनताहरू पनि स्वस्थ प्रतिस्पर्धाले भोट हाल्नुहुन्छ, जसले जित्नुहुन्छ उहाँले अबको 5 वर्षमा के निर्माण गर्नुहुन्छ, भविष्य कता लानुहुन्छ, देशका जनताहरू विदेश खाडी मुलुकमा जानुहुन्छ कि यही देशमा रोजगार गरेर बस्नुहुन्छ र सुनिश्चित भएर बस्नुहुन्छ, त्यो त अब 5 वर्षमा देखिन्छ त।
अब अन्तिममा तपाईँ कलाकारिताको आफ्नै जीवनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? आम दर्शक श्रोतासँग कलाकारितामा बिताएका ती जीवनका क्षणहरूलाई कसरी साट्न चाहनुहुन्छ? एकपटक आफ्नै कलाकारितालाई फर्केर हेर्नुहोस् न।
यी यसरी नै बितिरहेछ, जसरी देशले दिएका घाउहरू है, देशले त दिन सक्दैन, देशमा रहेका व्यक्तिहरूले देशलाई गाली गर्नु पनि हुन्न। हामी जहिले पनि भन्दा चाहिँ देशले यस्तो गर्यो भन्छौँ, कहाँ देशले गरे हो र? देशमा रहेका व्यक्तिहरूले, रहनुभएका व्यक्तिहरूले दिनुभएका घाउहरूको एक्टिङ गर्छौँ हामी, उहाँले दिएका पात्रहरूको एक्टिङ गर्छौँ हामी, उहाँले दिएका चरित्रहरूको बारेमा समाजमा भएका घटेका घटनाहरूको पात्रहरूको एक्टिङ गरेर उतार्छौँ हामी। त्यो घाउहरू नदिनुहोस्, अनि हाम्रोबाट पनि गर्न अलिकति कम हुन्छ कि, हरेक आमाले रुनु पर्दैन कि, पात्रले रुनु पर्दैन कि, त्यो कम हुन्छ कि होइन। यसरी नै बितिराखेको छ। हामी पात्रहरूलाई यही सोसाइटीमा भएका पात्रहरूको भूमिका निर्वाह गर्दा गर्दा गर्दा, ती चरित्रहरूको निर्वाह गर्दा गर्दा हाम्रो नै लाइफ यसरी नै बितिरहेछ। हामी पनि त्यही पात्रहरूसँगै कनेक्सन हुन्छौँ।
फेरि त्यही पात्रबाट म सरिता गिरी हुन्छु, अनि फेरि अर्को पात्रमा जान्छु, ल भोलि यस्तो भएछ अरे भनेर फेरि उहाँ कसैले लेख्नुहुन्छ, त्यो स्क्रिप्टमा हामी काम गर्छौँ। यसरी नै त बितिरहेछ। मतलब त्यो सोसाइटी, म त्यो सोसाइटीमा हुर्किरहँदाखेरि मैले के दिइरहेको छु कलाबाट, मेरो तर्फबाट मैले कलालाई के दिइरहेको छु। एकदमै संसारमा मैले यसो इतिहास पढ्दाखेरि पनि कलाबाट धेरै कुराहरू परिवर्तन आएका देख्छु म। रुसको वर्ल्ड वारमा चाहिँ रुस जलिरहेको थियो होइन, तर एकजना पेन्टर चाहिँ बिचमा रोडमा बसेर पेन्टिङ, रुस जलिरहेको पेन्टिङ गरिरहनु भएको थियो। त्यो पेन्टिङले विश्व हल्लाइएको थियो होइन। भनेको हामी आर्टिस्टहरूले दिने भनेको सोसाइटीलाई या हाम्रो समाजलाई दिने भनेको त्यही ऐना हो, प्रतिबिम्ब हो। समाजमा के गरिरहेछ, के घटिरहेछ, त्यसको प्रतिबिम्ब हो हामीहरू। भनेपछि हाम्रो लाइफ पनि त्यसरी नै नर्मल हुन्छ, कहिलेकाहीँ हामी एकदम डिस्टर्बिङ पनि हुन्छौँ।
अब अन्तिममा चुनावमा जाँदै गरेको यो परिप्रेक्ष्यलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ? राजनीतिक दल, उम्मेदवार, मतदाता सबैलाई तपाईँको सुझाव केही छ?
पक्कै पनि छ। जनताले एकदमै चाहेको, हामीले चाहेको, सबैले चाहेको भोलिको देश आजभन्दा 10 वर्ष अगाडि कस्तो थियो, त्यो एक्सपेक्टेसन मिट भयो कि भएन, र के चाहनु भएको थियो, हामी जनताहरूले के चाहेका थियौँ, दलले यति मात्रै बुझ्दै हुन्थ्यो। हिजोको दिन 20 वर्ष अगाडि खाडी मुलुकमा कति गएका थिए, त्यो 10 वर्षको बिचमा 62 63को बिचमा कति कति बढ्यो, खाडी मुलुक जान, विदेशमा काम रोजगारी गर्नको लागि कति बढ्यो। अबको 10 वर्ष, अबको 5 वर्ष 10 वर्षपछि यो भोटपछि, यो चुनावपछि चाहिँ विदेश जाने क्रम कति रोकिन्छ, त्यो ख्याल गर्नुहोला। हामीले मत दिँदै गर्दाखेरि म पनि त्यही सोध्छु, अबको चुनावपछि केही परिवर्तन भयो भने हाम्रै देशमा बसेर केही गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ नि त। यहीँ बस्नु पाए हुन्थ्यो, यहीँ कम्फर्ट भइदियो हुन्थ्यो, मेरो लागि चाहिँ यहीँ सबै चिज सुविधा भइदियो हुन्थ्यो, त्यो रोजगारी गर्ने र सहयोग सजिलो भइदियो हुन्थ्यो। उहाँहरूले यति मात्रै सोच्दै हुन्थ्यो। हिजो 10 वर्ष जनताले चाहेको भयो कि भएन, अबको 10 वर्षमा जनताले के चाहेका छन् त्यो हुन्छ कि हुँदैन। प्रत्येक दललाई म त्यति नै भन्न चाहन्छु, झगडा नगरिकन, एकले अर्कालाई आक्षेप नलगाइकन हजुरहरूको एजेन्डा के के हो त्यो एजेन्डामा please focus on that agenda, अनि प्लिज हजुरहरूलाई पनि जनताले सहयोग गर्छन् जस्तो लाग्छ।
त्यो लिएर जानुहोस्। हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
Thank you so much.
धन्यवाद, नमस्कार।